Birthright. That's a big one.
अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिकामा जन्मिएर नागरिकता पाउने जन्मसिद्ध अधिकार हटाउन सक्छन्। कार्यकालको पहिलो दिन धेरै कार्यकारी आदेश जारी गर्दै उनले त्यस्तै बाचा गरे। कार्यकारी आदेश भनेको राष्ट्रपतिको निर्देशन हो, जसलाई कानून बन्न काङ्ग्रेसको स्वीकृति चाहिँदैन। अहिले अमेरिकामा जन्मिएकाहरू उनीहरूका बाबुआमा अमेरिकी नभए पनि स्वत अमेरिकी नागरिक बन्छन्। क्यानाडा, मेक्सिको लगायत 30वटा देशहरूमा अहिले यस्तो प्रावधान छ। ट्रम्पले जारी गरेको आदेशले यसलाई अन्त्य गर्न सक्छ। यो आदेशले गैरकानूनी रूपमा अमेरिकामा रहेका आप्रवासीका सन्तानलाई नागरिकताको अधिकार दिँदैन। यो आदेशले अस्थायी रूपमा अमेरिकामा बसेका मानिसका सन्तानले पाउने नागरिकताको अधिकार पनि अन्त्य गर्छ। जन्मसिद्ध नागरिकताको अधिकारको सिद्धान्त अमेरिकाको संविधानमा छ। संविधानको 14औं संशोधनले अमेरिकामा जन्मिएका वा अङ्गीकृत सबै अमेरिकी नागरिक हुन् भन्ने बताउँछ। विज्ञहरूका अनुसार कानुनी चुनौतीका कारण ट्रम्पको यो प्रयास लागू गर्न गाह्रो हुनेछ। यो आदेशले कानुनी चुनौतीको सामना गरिसकेको छ। तिनमा ट्रम्पको आदेश असंवैधानिक रहेको र यसले आधारभूत अमेरिकी मान्यताको उल्लङ्घन गरेको बताइएको छ। आदेशलाई असंवैधानिक मान्न सकिन्छ कि भनेर सोद्धा ट्रम्पले यसो भने।
Could be. We think we have good grounds, but you could be right. I mean, you'll find out.
कानुनी चुनौतीबारे अन्तत अमेरिकाको सर्वोच्च अदालतले निर्णय गर्नेछ, जसका लागि लामो समय लाग्न सक्छ।